उत्प्रेरणात्मक मोटिभेसन प्रशिक्षक तथा प्रमुख प्रशिक्षक राजेन्द्र प्रसाद न्यौपानेज्यू, कानुनी परामर्शदाता अधिवक्ता रिता शेर्पाज्यू, सामाजिक अभियन्ता हुमकुमारी भट्ट राणाज्यू, किलिङ्गटार सामुदायिक विद्यालयका प्राध्यापक सरोज कुमार पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्कुलबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रधानाध्यापकज्यू तथा प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै साथै टोखा नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण कर्मचारीज्यूहरू, उपस्थित वरिष्ठ व्यक्तिहरू, राजनीतिज्ञ, शिक्षाविद।
सरहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म राजेन्द्र प्रसाद न्यौपानेको तर्फबाट कोटी कोटी नमन स्वीकार गर्नुहोस्। आज हामी यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइराखेका छौँ कि जुन कार्यक्रममा आज हामीहरूले महत्त्वपूर्ण टिप्सहरू प्राप्त गरेर यहाँबाट जाँदैछौँ। जसरी काँचो इँटमा एउटा चेतना हुन्छ, आगोमा अर्को चेतना हुन्छ, जब दुई चेतना बीच अन्तर्क्रिया गराइन्छ तब तेस्रो चेतना जन्मिन्छ। त्यो तेस्रो चेतना भनेको पाकेको इँट हो। पाकेको इँटबाट सानादेखि ठुला ठुलासम्म भवनहरू बनाउन सकिन्छ। त्यसै गरी यो कार्यक्रमको एउटा चेतना छ, तपाईहरूसँग अर्को चेतना छ। जब दुई चेतना बीच अन्तर्क्रिया गराइन्छ तब तेस्रो चेतना जन्मिन्छ। त्यो तेस्रो चेतना भनेको व्यक्ति निर्माण हो। व्यक्ति निर्माणबाट राष्ट्र निर्माण हुन्छ, राष्ट्र निर्माणबाट विश्व निर्माण हुन्छ। के तपाईहरू त्यसको लागि तयार हुनुहुन्छ? Very good. अब तपाईहरू यो कार्यक्रममा रहिरहँदाखेरि आफूलाई एसएमएस गर्न सक्नुहुन्छ। त्यो एसएमएस भनेको के हो भने, एस भनेको स्ट्रेट your spine, ढाड सिधा। जसको ढाड सिधा उसको जिन्दगी सिधा, जसको ढाड बाङ्ग्यो उसको जिन्दगी बाङ्ग्यो। अनि एम भनेको manage your mind, focus your mind, होइन त? डाइभर्ट माइन्डले काम गर्दैन। अब फोकस्ड माइन्ड, तपाईहरू 8 क्लासको हुनुहुन्छ, 9 क्लासको हुनुहुन्छ, 10 क्लासको हुनुहुन्छ, एसईको मुखमा हुनुहुन्छ। अब फोकस्ड माइन्ड भएन भने त हामीहरूले चाहे जस्तो रिजल्ट आउला त आउँदैन। त्यस कारणले manage your mind. Third point रहेको छ एस हो। एसएमएस को लास्टको एस, एस भनेको स्माइल। हल्ला गर्ने खालको स्माइल होइन, मन्द मुस्कान। मुस्कानले हामीहरूलाई क्युरियस बनाउँछ, सिरियस बनाउँदैन। Curious takes us towards wellness, but seriousness takes us towards illness. That's why be with SMS. Be with SMS. यहाँहरूले जोरदार ताली बजाउन सक्नुहुन्छ। यहाँहरूले स्क्रिनमा देख्नुभएको होला, यो व्हाइट ड्रेसमा हुनुहुन्छ उहाँ, उहाँलाई चिन्नुहुन्छ? को हुनुहुन्छ होला? अनि यतापट्टि बिल गेट्स, अनि यतापट्टि नेल्सन मण्डेला, यतापट्टि तल नेल्सन मण्डेला भन्दा मुनि सर आइज्याक न्युटन, होइन त, साइन्टिस्ट। अनि यतापट्टि लक्ष्मीप्रसाद देवकोटा, यतापट्टि रविन्द्रनाथ टेगोर। Very good. उहाँहरूलाई हामी चिन्छौँ हो? तपाईँ हामी आफूलाई चिन्छौँ? आफ्नो बाबालाई चिन्छौँ? बाबाको बाबा, बाबाको बाबालाई चिन्छौँ? अब 13औं पुस्ताको नाम भन्नुहोस् त, थाहा छैन। तर बुद्धलाई चिन्छौँ? पृथ्वीनारायण शाहलाई चिन्छौँ? उहाँहरू हामीहरूको आमापट्टिको नि होइन, बाबापट्टिको नि होइन, तर पनि चिन्छौँ हो? किनकि उहाँहरूले इतिहास घोक्नु मात्र भएन, रट्नु मात्र भएन, इतिहास निर्माण गरेर जानुभयो, हो कि होइन भन्नुहोस्? तपाईँ हामी पनि आज यो बाल भेलामा इतिहास निर्माण गर्नको लागि उपस्थित भएका छौँ। एकचोटि जोरदार ताली दिनुहोस् आफूले आफूलाई।
आज त्यस्तो महत्त्वपूर्ण विद्यालयमा हामी उपस्थित भएका छौँ। आजभन्दा 9-10 वर्ष अगाडि यही विद्यालयको उतापट्टि हल थियो, त्यहाँका विद्यार्थीहरूलाई मैले तालिम दिएर गएको थिएँ, टिचरहरूलाई पनि तालिम दिएर गएको थिएँ। सरोज पाण्डे सर त्यतिखेर नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँको नेतृत्वदायी भूमिकाले यो तेलिङटार विद्यालय यति माथि उठिराखेको छ, यति माथि उठिराखेको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोस्। ल। Two finger, three finger, three finger, four finger, two finger, only one finger, only one finger, only one finger. हामी यो शरीरलाई एक्टिभ बनाउन चाहन्छौँ। उहाँहरूलाई जोरदार ताली अझ बजाउनु छ। हामी छुट्टै छुट्टै सेसनमा तपाईँहरूलाई।
सबै प्रिन्सिपल टिचरहरू जो कोही पनि हुनुहुन्छ, साथै यहाँ सम्पूर्ण विद्यार्थीहरू, यहाँलाई मेरो तर्फबाट नमस्कार। म अधिवक्ता रिता शेर्पा। तपाईँहरू मोटिभेसनल स्पिकरको रूपमा आउनुभएको सरबाट जुन सेसन लिनुभयो त्योबाट मोटिभेट भइसक्नु भएको छ भन्ने कुरामा, जब कि म आफै मोटिभेट भइसकेको कारणले तपाईँहरू पनि मोटिभेट भइसकिसक्नु भएको छ भन्ने विश्वास गर्दै अब हामी लिगल सेक्टरमा अलिकति इनरोल गरौँ। त्यसमा हामीले त्यति धेरै डिटेलमा अहिले जान सक्दैनौँ, सम्भव पनि छैन, त्यो आफै नै एउटा अथाह क्षेत्र भएको कारणले गर्दाखेरि अहिले छोटो मात्रामा हामी केही डिस्क्रिप्सन जस्तो एउटा ग्लिम्स जस्तो तरिकाले जाउँ। यहाँहरू सम्पूर्णले शान्त भएर सुनिदिनु होला। यो तपाईँहरूको लागि अर्गनाइज गरिएको कार्यक्रम हो। अगाडि उनीहरूले त सुनिराख्नु भएको छ, पछाडि हुनेहरूले पनि तपाईँहरूलाई साउन्डको केही प्रब्लम छ भने भन्नु होला है। अब हामीले बालबालिकाको हक अधिकारको कुराहरू गरिराख्दाखेरि तपाईँहरूलाई विद्यालयमा पनि तपाईँहरूको कोर्समा पनि कति समेटिएर आएको छ, जे जति अधिकारको कुराहरू छ त्यसमा त्यति धेरै मैले गइराखिनँ र बालबालिका भनेको के हो भन्ने कुरामा पनि म त्यति धेरै जान्न। तर बालबालिकाको परिभाषालाई अलिकति हेर्दाखेरि टेक्निकल इरर पनि छ हाम्रो कानुनमा, भन्नाले एक्ज्याक्टली यही उमेर हो भन्ने छैन। किनभने कानुनले कति वर्षकोलाई चाहिँ बालबालिका मान्ने भनेर भन्दाखेरि अहिले मैले जति तपाईँहरू देख्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ सबै बालबालिकामै पर्नुहुन्छ।
Attention everyone. Okay, fine. What is this? Thank you for your participation, everyone. Okay. हामी यहाँ I think
5 भएकोले कार्यक्रममा पनि डुप्लिकेसन नहोस् भन्ने मैले अनुरोध गर्न चाहेँ। किन अनुरोध गर्न चाहेँ भने यहाँ चाहिँ बाल सञ्जाल अटोमेटिक गठन भइसकेको छ वडा नम्बर 5 मा। हजुरहरूले त्यो लिस्ट हेर्नुभयो भने थाहा हुन्छ। आज फेरि हामीले भिन्दै गठन गऱ्यौँ भने हामी नगरपालिकामै फरक देखिने भएको हुनाले हिजोका उसलाई निरन्तरता दिँदै दिँदै प्रत्येक विद्यालयमा, त्यहाँ सरकारी पनि हुनसक्छ, त्यहाँ प्राइभेट विद्यालय पनि हुनसक्छ, जुनसुकै विद्यालयहरूमा बाल क्लबहरू छ। यदि बाल क्लब छैन भने हामी गठन गरौँ र अगाडि दिनमा चाहिँ हामी समन्वय गरेर अगाडि गयौँ भने अझ सहज हुन्छ। यहाँहरूलाई त्यो नाम लिस्ट हाम्रो 5 नम्बर वडा कार्यालयमै छ, त्यसको रजिस्टर पनि छ। मैले यो कुरा निवेदन गर्न चाहेँ र एउटा विषयगत शाखाको हिसाबले मैले यहाँ राख्नै पर्छ, आगामी दिनमा त्यसलाई सुधार गरियोस् भन्ने पनि मैले यहाँ चाहेँ। अरू वडामा पनि यस्ता खालका कार्यक्रमहरू हुन्छन् होला। अब बाल कल्याण।
विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र भाइ बहिनीहरूको नेतृत्व गर्दै विभिन्न स्कुलबाट आफ्नो विद्यार्थीलाई यहाँसम्म ल्याइदिनु भएकोमा उक्त स्कुलका शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद र यस कार्यक्रमलाई सहजीकरण गरी उपलब्धिमूलक कार्यक्रम बनाइदिनु भएकोमा मार्कु तथा।
लाई पनि धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट प्रशिक्षकको रूपमा आएर भाइ बहिनीहरूलाई आफ्नो।
विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभयो। तपाईँकै वडा नम्बर 5 ले आयोजना गरेको मार्ग मिडियाले, मार्ग ग्रुपले सहजीकरण गरेको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, प्रशिक्षकज्यूहरू, प्रधानाध्यापकज्यूहरू र यहाँलाई यहाँसम्म लिएर आएर सहयोग गर्ने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु।